रुक्मीको मात्रै इच्छा थियो शिशुपाललाई दिन, तर रुक्मिणीका बुबा भीष्मको इच्छा थियो कृष्णलाई नै ज्वाइँ बनाउन। रुक्मिणीले पनि मन पराएकी थिइन्, तर जेठो बाठो दाईले भनेको कुरा भएन। रुक्मी पछाडि दौडियो, कहाँ? कृष्णलाई मारेर मेरी बहिनी फर्काएर लिएर आउनु। यदि कृष्णलाई युद्धमा जितेर मेरी बहिनी फर्काएर लिएर आइन भने म यो कुण्डिनपुरमै बस्दिनँ भने। कुण्डिनं न प्रवेक्षामि सत्यमेतद् ब्रवीमि। पछाडिबाट भीष्मक लागे, ए बाबु कहाँ हिँडेको भनेर भन्दा बहिनी फर्काउनु। यसो हेऱ्यो भीष्मकले, हेर्नुभयो किन फर्काउने भन्दा मेरो कृष्णले मेरी बहिनी हरण गरेर लिएर गयो। कतिले भनेछन्, हे शिशुपाल कृष्णले रुक्मिणी हरण गरेको होइन भने किन? कसले हरण गरेको त भन्दा रुक्मिणीले चाहिँ कृष्ण हरण गरेको भने। नचाहिँदो कुरो गर्छौ, नभए हेर न रथमा भनेर भनेको। रथमा हेर्दा त रुक्मिणी पो रथको डोरी पकडिराखेकी रहेछन्, कृष्ण त मस्त बस्नुभएको रहेछ रथमा। पछाडि फर्केर कोही सैनिकहरू आउँछन्, युद्धकर्ताहरू आउँछन् भनेर अब रुक्मिणीले पो भगाएर लिएर गएकी रहेछन्। यो दृश्य देख्छ। एउटा कुरो त तपाईँहरूलाई थाहा पनि होला, बेहुलाले बेहुली भगायो भने फर्केर आउन सक्छन्, तर बेहुलीले बेहुला भगायो भने चाहिँ फर्केर आउँदैन। यहाँ त दुईटा कुरा छ नि अहिले यसमा। छोरीहरूलाई मन परेर हिँड्यो भने फर्केर आउँदैन। अहिले त्यो जमाना आइसक्यो, फेसबुकै बिहा भन्छ त्यसलाई चाहिँ। के एकचोटि राधे राधे भनिदिनुहुन्छ? भन्दिनँ हौ, आजै त हो, भोलिदेखि त बस्दिनँ त यहाँ। अलिकति ठुलो स्वरमा भनिदिनु न, राधे राधे। फेसबुकै बिहे गर्नेहरू के गर्छन्, भोलि दुई चार दिन प्रेममा परिदिन्छन् अनि उसैको पछि लाग्छन्, के हुन्छन्, दुई चार दिनमा दुःख पाउँछन्। तर रुक्मिणीले योग्य पति वरण गर्ने इच्छा जाहेर गरेकी थिइन्। भारतवती स्मृतिमा भनिएको छ के भनेर भन्दा, यदि बुबा आमाले कन्या खोजेको छ तर त्यो कन्याको लागि वर खोजेको छ तर अयोग्य छिन् भने ती कन्याले यदि असल भद्र बलाजमी आफ्नो योग्य मिल्ने यदि कोही वर खोजेको छ भने मातापिताले पनि छोरीले भनेको ठाउँमा, छोरीले मन पराएको ठाउँमा नाइ भनिदिनु हुँदैन। आफ्नो कुल मिल्छ, जात मिल्छ, हरेक कुराहरू मिल्छ भने नाइ भन्नु हुँदैन। त्यसमा पनि उनको रोजिला है। अब पहिलेको जस्तो जमाना छैन अहिले त, होइन? कस्तो रोज्ने, कसरी जिन्दगी चल्छ त्यो चाहिँ छोरी मान्छेले आफै निर्णय गरे पनि बुवा आमाले चाहिँ उसैलाई विवाह गरेर दिनुपर्छ। योग्यम पतम प्रवणेत नचसा दोष भागिनी, भारतवती स्मृतिमा भनिएको छ। अयोग्यम दातुम उद्युक्ते पित्रादौ कन्यका स्वयं। माताले पिताले हेरेको अयोग्य रहेछ भने, आफूले योग्य ठहरिएको छ भने त्यो ठाउँमा विवाह गरेर कन्या जान सक्छन्। त्यसैले यहाँ चाहिँ रुक्मिणीकै फोसो खास। रुक्मिणी भनेको त लक्ष्मी हुन्, फेरि लक्ष्मी अरू के हुन सक्दैनन्, भोगीकै लक्ष्मी हुन सक्दैनन्। शिशुपाल भोगी हो। रुक्मिणी कहाँ जन्मेकी थिइन् भन्नु त कमलको फुलमा प्राकट्य भएको थियो। भीष्मक राजाले त्यहाँ भेटेका हुन्। किन? रामरूपे भवे सीता रुक्मिणी कृष्ण जन्मिने। जब भगवानले त्रेतायुगमा राम अवतार लिनुभयो त्यतिखेर लक्ष्मी सीता बनिन्। जब उनै कृष्ण, उनै रामले द्वापरमा कृष्ण बनेर आउनुभयो, सीता के बनिन्? बोले रुक्मिणी बनिन्। फेरि राधा चाहिँ को हुन् त? राधा पत्नी होइनन्। राधाको विवाह भएको प्रसङ्ग ब्रह्मवैवर्त पुराणमा आउँछ, भाण्डीर वनमा एकचोटि। त्यो ब्रह्माजीको अलावा अरू कसैलाई थाहा हुन सकेन, तर त्यो विवाह होइन, राधा र कृष्णको मिलन, दिव्य मिलन थियो त्यो लीलाको लागि। तस्मा ज्योतिरवुत्थेदा राधा माधव रूपकम। राधा र कृष्ण दुईटा होइन नि। कृष्णकी पत्नी को हो? रुक्मिणी। राधा को हुन् त भन्दा राधा त स्वयं आत्मा हो नि। तस्मा ज्योति रभुत्वेदा, राधा माधव रूपकम, पत्नी होइन। र तपाईँहरू ठुला ठुला मन्दिरमा जानुहोस् त, रुक्मिणी र कृष्णको मूर्ति होइन त, राधा र कृष्णको हुन्छ। रुक्मिणीसँग कृष्णको पूजा हुँदैन, किनकि पत्नी हुनुहुन्न। राधाको हुन् त त्याग हुन्, एउटा अङ्ग हो। त्यसैले राधा र कृष्णकै मूर्ति बनिन्छ, रुक्मिणीसँगको होइन। रुक्मिणीसँगको कृष्णको मूर्ति भनेको भारतको पण्ढरपुरमा मात्रै छ, महाराष्ट्रमा एक ठाउँ मात्रै हो।
अरू कहीँ पनि छैन, राधा र कृष्णकै हुन्छ। किनकि राधा भनेको त आत्मा हो, राधा भनेको भोग होइन, सेवा हो, समर्पण हो। त्यसैले कृष्णको साथमा रुक्मिणीको पूजा हुँदैन। उनी त पत्नी लीला गर्नको लागि मात्रै यहाँ रुक्मिणी बनेर आएकी हुन्, त्यो शिशुपालकी हुन सक्दैन थिए। गयो पछाडि भगवानले त चार पाटा मुण्डन गरेर पुरा रथमा बाँध्नु भएको थियो। पछाडि बलरामजी जानुभयो र भन्नुभयो, कृष्णले मार्नै आँट्नु भएको थियो, रुक्मिणीले हात जोडिन्, हे प्रभु जे भए पनि हजुरको जेठान मेरो दाजु हो, बुद्धि यस्तै छ, नमारिदिनुहोस् भने। श्रीकृष्णले बाँधेर रथमा पछाडि हाल्नु भएको थियो। बलरामजीले आएर यो राम्रो काम गरेनौ, आफ्ना जनलाई, आत्मीय जनलाई, आफूभन्दा सम्माननीय व्यक्तिलाई यसो गर्नु भनेको मृत्यु समान नै कष्ट दिनु हो, तिमीले गल्ती गरेनौ कृष्ण, छोडिदेऊ भने भगवान कृष्णले रुक्मीलाई छोडिदिनु भयो। रुक्मिणीलाई पनि सम्झाउनु भयो श्री कृष्णले, बलरामजीले, रुक्मिणी यो क्षत्रियको धर्म हो र क्षत्रियमा एउटा धर्म हुन्छ। बोले के भनेर भन्दा क्षत्रियहरूले युद्ध भूमिमा आफ्नो नियमलाई पालना गर्नुपर्ने हुन्छ। वास्तवमा कृष्णले पनि आज आफ्नो क्षत्रिय धर्मलाई के गरेका हुन्, निर्वाह गरेका हुन्। क्षत्रियाणाम् अयं धर्म प्रजापति विनिर्मितं भ्रातापि भ्रातरं हन्याद् येन घोरस्ततः। यो घोर हो युद्ध भनेको। कहिले कहिले आफ्नैले आफ्नैलाई पनि मार्नुपर्छ। कृष्णले तिम्रा दाजु रुक्मीलाई मारेका छैनन्, दण्ड मात्रै दिए। किन? रुक्मीको अपमानले रुक्मिणीको मन दुखी त भएको थियो, तर बलरामजीले भन्नुभयो दुःख मान्नु पर्दैन रुक्मिणी, किनभने सबैसँग द्रोह गर्ने स्वभाव थियो तिम्रो दाजुको, कृष्णसँग मात्रै होइन, सबैसँग द्रोह गर्ने स्वभाव भएको कारण तिम्रो दाजुले दण्ड मात्रै पाएको हो, उचित दण्ड हो यो कृष्णले जे गरे। यसले के हुन्छ, उसैको हित हुन्छ, उसैको कल्याण हुन्छ भनेर बलरामजीले रुक्मिणीलाई पनि सम्झाउनु भयो बुहारीको छेउमा। हो नि त, होइन? भर्खर भर्खर आएर बुहारी आउँदै मात्रै छन्, अनेक प्रकारका घटनाहरू भए र कृष्णले बलरामजीले सम्झाउनु भयो। नभन्दै यो विदर्भ देशको राजधानी कुण्डिनपुर फर्केर गएन, भोजकट नाम गरेको नगर बसाएर यो त्यहीँको राजा भयो। र श्रीकृष्ण भगवानले रुक्मिणीलाई द्वारिकामा ल्याएर विवाह गर्नुभयो। कथा यो हिजोले हतार थियो, त्यसैले भगवानको विवाह उत्सवमा हामी सहभागिता भयौँ। बोलो रुक्मिणी वल्लभ भगवानको। शुकदेव स्वामी भन्नुहुन्छ, राजन कामस्तु वासुदेवांशो दग्ध प्रागरुद्र मन्युना देहोपपत्तये भूयस्तमेव प्रत्यपद्यतः। श्री कृष्णका जेठा छोरा रुक्मिणीका पहिलो सन्तान बोले के नाम थियो? प्रद्युम्न। को थिए प्रद्युम्न भन्दा कामदेव। जब शिव तीसर नयन उघारा। आहा, शङ्कर भगवानले कामदेवलाई खरानी बनाइदिनु भएको। कामदेवकी पत्नी रतिले गएर प्रार्थना गरिन्, प्रभु पति बेगार मैले मेरा पतिलाई कहाँ पाउनु, हजुरले जलाइदिनु भयो। भगवान भोलेनाथ खुसी हुनुभयो, रति तिमीले तिम्रो पतिलाई द्वापर युगमा कृष्णका पुत्रको रूपमा प्राप्त गर्नेछौ। अहिले चाहिँ पति बेगारमा कसको सहारामा बस्नु भन्दा तिम्रो पतिको अङ्ग हुने छैन, अङ्ग बेगार नै सबैलाई मोहित बनाउनेछ। काम कस्तो थियो? कामदेवको कुनै रूप रङ नै छैन, तर हेराहेरले एक आपसमा स्नेहको दृष्टिकोणले नि पुरुष र स्त्रीहरूमा के गर्छ, आकर्षणको केन्द्रबिन्दु बनाउने काम नै कामदेवले गरेका हुन्छन्, शरीर बेगार नै। त्यसैले पलकमा बसेर सबैलाई मोहित गर्न सक्छ। र तिमीले पति चाहिँ कहिले पाउनेछौ त भनेर भन्दा जब कृष्ण अवतार भगवानले लिनुहुनेछ। कृष्णका पुत्र प्रद्युम्न नै के हुन् त? बोले पूर्व जन्मका कामदेव। कति राम्रा थिए कृष्णका पुत्र, बडा सुन्दर बडा राम्रो सजिएर हिँडी आएका थिए। अनि अब सम्बरासुरले आफ्नो शत्रु मानु, कथा त लामो छ, पानीमा लगेर फ्याँकिदियो। माझीको माध्यमबाट पछि उसैको भान्सा घरमा पुग्यो अनि गएर रतिलाई जिम्मा दियो। उसको घरमा रति आएकी थिइन् सेवा गर्नको लागि। छोरो मानेर आफ्नो माछालाई चिर्दा बच्चा भेटे, त्यो बच्चालाई छोरो मान्न थाल्यो। तर एकचोटि देवर्षि नारदजी वीणा बजाउँदै जानुभयो, देवी तिमीले जसलाई पुत्र मानेका छौ यो तिम्रो पुत्र होइन। को हो त यो?
बोले यो त तिम्रो पति हो। रतिले छक्क बनिन्, म त पुत्र मानेर बच्चा मानेर स्नेह गर्दैछु, कसरी मेरो यो पति हुन सक्छन् भन्दा तिमी पूर्व जन्ममा तिमीले भगवान शङ्करसँग कामना गरेकी थियौ, त्यसैले रति भएर यसको भान्सा घरमा तिमी आएकी हो। तर वास्तवमा तिम्रो पति नै भनेको यिनै पुत्र हुन्, कृष्ण पुत्र भनेर आएका छन्। शम्बरासुरले आफ्नो शत्रु मानेर फाँकिदिएको थियो, तर काललाई जति नै फाँके पनि, मृत्युबाट जति नै भागे पनि भाग्न सकिँदैन। मृत्युलाई भगाउन सक्ने नै महान हो। मृत्युबाट भागेर कहाँ जानु, जाने कुनै ठाउँ छैन। काठमाडौँका मान्छे मर्दैनन् कि, अस्ट्रेलियाका मान्छे मर्दैनन् कि, अमेरिकाका मान्छे मर्दैन। मृत्यु त सबैलाई जहाँ कुनै ठाउँ छैन, कुनै गुफा कन्दराहरू छैन जहाँ मृत्युबाट बच्न सकियो। तर मर्ने कसैलाई रहर हुँदैन, नमरेको कुनै प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन। कति राम्रो छ नि यो शब्द, हेर्नु त, गीत भए पनि क्या राम्रो छ। मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, नमरेको प्रहर
तर हुँदैन।
भागेर जाउँ कुन ठाउँ जाउँ,
भागेर जाउँ कुन ठाउँ जाउँ,
मान्छे नमर्ने सहर हुँदैन, मान्छे सहर कहाँ जाने?
मान्छे नमर्ने सहर हुँदैन।
शम्बरासुरले शत्रु मान्यो, के गर्यो? फाँकिदियो। तर मृत्यु काल उसैको भान्सा घरमा आइपुग्यो। वास्तवमा यो हो। त्यसैले एउटै कुरो हामीले आज भागवत सुन्दै गयौँ, एकादश स्कन्धमा पछि निष्कर्ष पनि हेऱ्यो कि मृत्युबाट भाग्ने ठाउँ छैन। मृत्युलाई मानवले भगाउन सक्छ, मृत्युलाई के गर्न सक्छ? मानवले भगाउन सक्छ। किन? यो देह भगवान बस्ने घर हो। भगवानलाई यहाँ राख्यो भने मृत्यु भाग्छ, संसारलाई यहाँ राख्यो भने मृत्यु भाग्दैन। यो देह उसको रहने घर हो, यो देह उसको रहने
घर हो
यो बात दागो अवश्य हुन्छ, यो बात दागो अवश्य सुटुक सामान लिएर जान्छ, सुटुक
आवास हुन्छ, सामान
लिएर जान्छ, मर्ने कसैलाई रहर हुँदैन,
मर्ने कसैलाई रहर हुँदैन,
रहर तर नमरेको प्रहर हुँदैन, तर नमरेको
मरेको प्रहर हुँदैन।
हुँदैन। अघि राति हामी सब मरेका थियौँ, सबै मरेका थियौँ, प्राण गएको थियो। किन? मृत्यु नै त प्राण हो, मृत्यु मरेको होइन र अवश्य। बिउज्यौँ मात्रै अनि हामीलाई आफ्नो जिम्मेवारी, आफ्नो कर्तव्य थाहा भयो। अब कथालाई धेर व्याख्या नगरौँ। शम्बरासुरले के गर्यो? शत्रु मानेर फाँकेको उसैको घरमा आइपुग्यो काल। कहाँ भगाउने त काललाई? भगवानका चरण कमलमा जाँदा मात्रै भाग्छ। यद भयाद, जुन भय छोराछोरी भएर, सन्तान भएर, सुख सुविधा भएर त झन् धेर डर हुन्छ, नभए त केहीको डर हुँदैन। तर परमात्माको चरण कमलमा ध्यान गर्नेहरू, शरणागत हुनेहरू, आत्मा कृपा, गुरु कृपा, सन्त कृपा, भगवत कृपा हुनेहरू कहिले पनि मर्दैनन्, कहिले मर्दैन। परमात्माको चरण कमलको निर्भयता बनिरहोस्। शम्बरासुर तिम्रो पति भन्दै पछाडि मातृभाव अतिक्रम्य वर्तसे कामिनी यथा। हिजो त मेरो बाबु छोरा भन्थे नि रति, नारदजीले भनिदिनु भयो तिम्रो पति। अब मातृभाव अतिक्रम्य, अब आमाको भावलाई परिवर्तन गरेर वर्तसे कामिनी यथा। सुन्दरी, कस्तो आफ्नो हाउ, कस्तो आफ्नो भाउ, कस्तो आफ्नो मुस्कान, कस्तो आफ्नो हेराइ हुन्छ, जसरी हुन्छ आफ्नो पति मानेर आफूतिर आकर्षित गर्न थाले।
प्रद्युम्नले भन्नुभयो, आमा हिजोसम्म छोरो मान्नुहुन्थ्यो, आज त हजुरले सेवामा फरक दृष्टिकोण राख्नुभयो। हिजोसम्म त हजुरको यसो लालन पालन गरेको हेर्दा छोरो जस्तो लाग्थ्यो, फेरि आज म बालकलाई हजुरले पति जस्तो मान्नुहुन्छ, कारण के हो भन्दा रतिले भनिन्, तपाईँ मेरो पति नै हो। रतिर्वाच भवान नारायण सुत सम्बरेण ऋतु गृहा अहं तेऽधिकृता पत्नी रतिकाम भवान प्रभो। राधे राधे भनिदिनु न एकचोटि। तपाईँ नारायणका पुत्र हो, श्री कृष्णको पुत्र हो तपाईँ। सम्बरासुरले शत्रु मानेर हरण गरेर लिएर गए गर्भैबाट। अहं तेऽधिकृता पत्नी, म तपाईँको पत्नी नै हो, आमा होइन। मलाई त हिजोसम्म थाहा थिएन, आमा मानेर सेवा गरे। नारदजीले भनिदिनु भयो, तपाईँ मेरो पूर्व जन्मको पति कामदेव कृष्णका पुत्र भनेर आउनुभएको थियो। त्यसैले रतिकाम भवान प्रभु, एउटा नारीको पतिसँग जुन चाहना हुन्छन्, जुन कामना हुन्छन्, त्यो हजुरसँग राखेर हाम्रो फेरि पुनर्मिलन भएको हजुरलाई जानकारी गराउन चाहन्छु। सम्बरासुर मेरो शत्रु, युद्ध गरे। सम्बरासुरलाई युद्धमा परास्त गरेर आफ्नी पत्नीलाई लिएर, रतिलाई लिएर द्वारकामा आइपुगे कृष्णका पुत्र। कृष्णका पुत्र र कृष्णमा केही फरक देखिँदैन थियो। कृष्णका रानी पटरानीहरू कहिले कहिले त पुत्र आउँदाखेरि ला कृष्ण आउनु भएछ भनेर हतार हतार गर्थे, तर छेउमा आउँदाखेरि छोरो देख्दाखेरि आफूले आफूलाई शरम मान्थे, हेर हेर हामी त कृष्ण आउनुभएको होला भनेका त हाम्रै पुत्र रहेछ। त्यसैले उनीहरू के गर्थे भनेर भन्दा कृष्णम मत्वा स्त्रियो रीता निनुल्यस्तत्र तत्र, कृष्णका पुरै पत्नीहरू नै लजाउँथे। राजा परीक्षितले भन्नुभयो, प्रभु क्या हो तपाईँको कथा त मैले बुझिनँ भने। किन भन्नुहुन्छ? रुक्मिणीसँग कृष्णले पहिलो विवाह गरे, अब प्रद्युम्नलाई देख्दा कृष्णका पत्नीहरू चाहिँ शरमाउँथे भन्नुभयो। कृष्णले कतिवटी बिहे गरेका हुन्? एउटैको मात्रै नाम लिनुहुन्छ त तपाईँले रुक्मिणी भनेर। फेरि भन्नुहुन्छ कृष्ण पत्नीहरू कृष्णका पुत्रलाई देख्दा हाँसे भन्नुहुन्छ। ए राजन सुन सुन, कृष्णले कतिवटा विवाह गरे त्यो म तिमीलाई सुनाउँछु। कति? 16,108। कहिले पुर्याउनु गनेर भन्नु त तपाईँहरू, अरू 7 दिन पनि थप्दा पनि सकिँदैन। तर वास्तवमा कृष्णका 16,108 होइन, पुरा ब्रह्माण्ड कृष्णकै के हुन्? पतिहरू हुन्। हात्तीको पनि पतिको कृष्ण, हथिनीको पतिको कृष्ण, कमिलोको पतिको कृष्ण, ऊ त्यहाँ लडिरहेको अरिमट्टे किराको पतिको बोले कृष्ण। तर सबैले के भन्दैनन्, मेरो पति ऊ भनेर चिन्न सक्दैनन्। बिचरा उनीहरूलाई के थाहा, ज्यान बचाउनको लागि के गरेका छन्, हतार हतार गर्दै हिँडिरहेका छन्, खाइरहेका छन्। तर भोगी छन् उनीहरू, रोगी छन् उनीहरू, उनीहरू केवल पेट मात्रै भरिरहेका छन्। तर हामी मानवहरूले कृष्णलाई पति बनायौँ भने भवसागरको भेडा पार हुन्छ। प्रमाण चाहियो। गोपिनीहरूले भने के, न खलु गोपिका नन्दनो भवा, न खलु गोपिका नन्दनो भवा, अखिल देहिनाम अन्तरात्मदृक्। न खलु गोपिका नन्दनो भवा, अखिल देहिनाम अन्तरात्मदृक्। विखन सार्थिको विश्वगोप्तये, विखन सार्थिको विश्वगोप्तये, सख उदे सात्वतां कुले, सख उदे सात्वतां कुले। आहा, देवताहरूले प्रार्थना गरेर हजुर यदुकुलमा आउनुभएको, तर हजुर के हो? यशोदाको पुत्र मात्रै नभएर, गोपिनीहरूको मात्रै नभएर के हो? सम्पूर्ण देहधारीको आत्मा हो। अखिल देहिनाम अन्तर आत्मदृक्। अब कि हामीले कृष्ण हाम्रा पति भनेर भन्ने कि नभन्ने भन्नु त? भन्नुपर्छ, भन्नुपर्छ। मान्न त सबैले मानेका छौँ, जानेका छैनौँ। जान्न त सबैले जानेका होलाौँ हामीले, तर मान्न मात्रै बाँकी छ। जसले हृदयदेखि कृष्णलाई पति बनाएर मान्दछ, गोविन्द उसको के हुनुहुन्छ? जगतपति भनेर उपस्थित भइदिनुहुन्छ। 16,108 त कमै नै भयो जस्तो लाग्छ मलाई। पुरा ब्रह्माण्ड जसको पति पत्नी सन्तान हुन् जसको। अब यहाँ भन्नुहुन्छ बाबु अलिकति फिडब्याक आइराखेको छ।
यसलाई अलिकति कन्ट्रोल लगाउँ यो मनिटरमा। कथा त हेर्नु न कति धेरै वर्णन गरौँ गरौँ जस्तो हुन्छ। अब कृष्णले दोस्रो विवाह गर्नुभयो जाम्बवतीसँग। किन? मणिचोरको आरोप लाग्यो। सत्यभामासँग तेस्रो विवाह। एकचोटि राधे राधे भनिदिने। ठुला बडालाई पनि आक्षेप लाग्छ, आरोप लाउँछन् मान्छे। सत्राजित नाम गरेका सूर्यका परम भक्त थिए। सूर्यको पूजा गरेछन्, आइतबारको व्रत बस्थे। सूर्य भगवान प्रसन्न भएर मणि दिनुभएको थियो। त्यो मणिको नाम के थियो भन्नु त? स्यमन्तक मणि। एकमुखे रुद्राक्ष जसको घरमा हुन्छ, स्यमन्तक मणि जसको घरमा हुन्छ, पारस मणि जुन घरमा हुन्छ, त्यो घरमा कहिले दुःख कष्ट हुँदैन। अहिले कसै कसैले घरमा एकमुखे रुद्राक्ष राखेको छ, गुरु मेरो घरमा एकमुखे रुद्राक्ष छ भन्छन्, त्यो डुप्लिकेट। एकमुखे रुद्राक्ष भएको घर हराभरा हुन्छ, साक्षात् शिवजी बस्नुहुन्छ। एकमुखे रुद्राक्षमा अरू कोही देवता हुन सक्दैन, बोले शिव पार्वती बस्नु भएको हुन्छ। त्यस्ता घरमा कुनै दुःख कष्ट हुँदैन। 5000मा एकमुखे रुद्राक्ष पाइँदो रहेछ भन्छन्, डुप्लिकेट हो हजुर यो। कसैले 5 लाख रुपियाँ दिए एकमुखे रुद्राक्ष छ भने पनि डुप्लिकेट हो नि, नकिन्नु। हरिद्वारमा त रुद्राक्षको त नक्कली रुद्राक्षको फ्याक्ट्री नै छ। कसैले मसँग 10 लाख रुपियाँ, मसँग एकमुखे रुद्राक्ष छ, 10 लाख रुपियाँ दिए भन्यो, त्यो पनि डुप्लिकेटै हो। 50 लाख रुपियाँ दिए एकमुखे रुद्राक्ष छ, त्यो पनि डुप्लिकेट हो। जब 1 करोडदेखि माथि दाम पुग्छ तब एकमुखे रुद्राक्ष हो भनेर मान्नु। त्यसको त बहुमूल्य छ, साक्षात् शिव हो। हुन्छ रुद्राक्ष हाम्रो नेपालको भोजपुरमा जहाँ दिङला रुद्राक्ष रन्नै छ। त्यसैले रुद्राक्षको महत्त्व अधिक छ। त्यसैले स्यमन्तक मणिको पनि महत्त्व अधिक छ। फेरि एउटा कुरो, जहाँ यस्तो मणि रहन्छ त्यहाँ सेवा पूजा हुनुपर्छ, बिहान बेलुका नुहाउनु पर्छ, पूजा अर्चना हुनुपर्छ। मेरो घरमा जुठो परेको छ, यहाँ बत्ती बाल्नु हुँदैन भन्न पाइँदैन। मेरो घरमा सुतक पर्यो, नाति अमेरिकामा जन्मियो, काठमाडौँमा जन्मियो, घरमा बत्ती बाल्न छोडो, ल हेर्नु त बहाना हो। यस्तो अवस्था भयो भने त्यो मणिले के दिन्छ? बोले उल्टै दुःख दिन्छ। रुद्राक्षबाट शान्ति। भगवत तपाईँको घरमा भगवान हुनुहुन्छ, सांसारिक पर्ने घटनाहरू घटिरहन्छन्, तर गोविन्दलाई घरमा राखेर कुनै बहाना गर्नु हुँदैन। त्यसैले यस्ता चिजहरू घरमा भन्दा मन्दिरमा सुशोभित हुन्छन्। ती घरमा भयो भने तपाईँले नित्य स्नान गराउनु पर्यो, आफूले पनि नुहाउनु पर्यो, अनि छुनु पर्यो, नभए त त्यो उडेर जान्छ, नभए त त्यो धरतीमा भाँसिएर जान्छ। स्यमन्तक मणि थिए प्राप्त गरेका थिए कसले? सत्राजितले। तर यिनले के सोचे, यो मणि त मैले पाएँ, देखाउनु पर्यो भन्ने लागेछ। कसलाई देखाउने भन्दा चान्चुने मान्छेलाई देखाउनु भन्दा ठुलाबडालाई देखाएको राम्रो। किन? ठुलाबडालाई देखाइयो भने सबैले देखिदिन्छ, साधारण मान्छेलाई देखाइयो भने त वास्तविक हुँदैन नि। ढ्याप्प सत्राजितले के गर्यो, स्यमन्तक मणि लगायो। माटो मुनि राख्दा त बल्छ, त्यस्तो बल्यो। साक्षात उसले मणि लगाएर गएछ द्वारिकातिर। श्री कृष्ण भगवान त सुधर्मा सभामा बस्नु भएको थियो। अनि बाहिर द्वारिकावासीहरूले देखे पुरा पुरा चाहिँ ज्योति प्रकाश चलिरहेको छ, आँखा पनि हेर्न सकेनन्, आँखा मिच्न थाले, भगवान भगवान भन्दै दौडे, के भयो के भयो, तपाईँको दर्शन गर्न सूर्य नारायण नै आउँदैछन् भन्ने। श्रीकृष्णले भन्नुभयो, हो प्रभु, तपाईँको दर्शन गर्नको लागि साक्षात् सूर्य नारायण भगवान नै आउँदै हुनुहुन्छ। भनेर भन्दा भगवानले मुसुक्क हाँस्नुभयो, मेरो दर्शन गर्न सूर्य आएका होइनन् बाबु, को हुन् त भन्दा सूर्यका भक्त सत्राजित आउँदैछन्। किन? सतम बिभ्रन्मणिं कण्ठे भ्राजमान यथा रवि, रवि यथा रवि, साक्षात् सूर्य समान। किन त्यो मणि लाए पछाडि सूर्य समान नै ज्योतिलो उज्यालो प्रकाश हुन्छ। त्यसैले प्रविष्टो द्वारकां राजं तेजसा नोपलक्षित, आत्तिनु पर्दैन, उनी सत्राजित नै हुन्। हस् भनेपछि सत्राजितले गएर कुराकानी गरे, मणि देखाए, यसो यसो गरे। भगवानले भन्नुभयो, धेरै सम्पत्ति कसैको घरमा हुनु पनि मृत्युको कारण बन्छ। बहुमूल्य चिज कसैको घरमा छ भने त्यो घरमा मृत्युको कारण बन्छ। श्री कृष्ण त पूर्ण ब्रह्म परमात्मा हो, जीवात्माको कल्याण चाहनुहुन्थ्यो सत्राजित, यत्रो मणि घरमा नराख। किन? यसको कुनै दिन नीति पुगेन, नियम पुगेन, पूजा अर्चना भएन भने तिमीले आफै उल्टेलाई हान्ती गर्छ। किनभने यसले एक दिनमा 8 भार सुन दिन्थ्यो अरू।
कति भार भन्नु त? 8 भार। यसलाई पुरा हिसाब किताब गर्दाखेरि जम्मा जम्मी बोले 160 तोला जति सुन, किन 20 तोलाको एक भार हुन्छ। त्यसो भएको हुनाले 160 तोला सुन दिन्थ्यो। र यति धेरै सुन कसैको घरमा भयो भने त्यो घरमा निन्द्रा हुँदैन, त्यो घरमा के हुन्छ, घटनाहरू घट्न सक्छन्। कृष्णलाई यो कुरो थाहा होइन। तपाईँ हामी जति नै धनी भए पनि त सुनका थाली त छैन नि त घरमा। भात खाने के छ भन्नु त छैन। चाँदीको थालमा भात खाने हुनुहुन्छ यहाँ के हुनुहुन्थ्यो? छैन। कसले खान सक्छ त सुनको थालीमा भात भन्दा एक महिनामा 50 लाख जसको घरमा कमाइ हुन्छ। एक महिनामा 50 लाख रुपियाँ जसले कमाउँछ भने उनीहरूका परिवारले सुनको थालमा भात खान सक्छन्, सुनका चम्ची बनाउन सक्छन्, सुनका गिलास बनाउन सक्छन्। तर पनि 50 लाख कमाउने छ नि यहाँ। तर उनीहरूका घरमा यो ब्रह्माण्डमा सुनका थाली छैनन्। किन? अब सुनका थाली गिलास चम्ची राख्यो भने त अब पाहुना आयो भने पनि ड्युटी गर्नु पर्यो, चम्ची चोरेर गइदियो भने के गर्नु? एकचोटि राधे राधे भनिदिनु न सबै। भाँडा माझ्ने राख्ने मान्छे राख्नु पर्यो, त्यही भाँडा माझ्नेले चम्ची स्वाट्ट गोजीमा हालिदियो भने अप्ठ्यारो पर्छ। त्यसो भएको हुनाले मान्छेले सुनका प्रयोग गर्नै सक्दैन। तर ईश्वरले के चाहनुहुन्छ? धेरै सम्पदा विपत्तिको कारण बन्छ। कृष्णले यही भन्नुभयो, नराख यो व्यक्तिगत घरमा कुनै दिन नियम पुगेन, पूजा अर्चना भएन भने परिवारको कल्याण हुँदैन। कृष्णले त कसैलाई शान्ति चाहनुहुन्छ, भगवानले सम्पत्ति दिएर पनि सुखी भएको हेर्न चाहनुहुन्छ। तर हामी के गर्न चाहन्छौँ? सम्पत्ति मात्रै चाहन्छौँ, सुख चाहँदैनौँ। ईश्वरलाई पनि दुखी लाग्छ, त मेरो भक्त होइन। जसले सुख मात्रै चाहन्छ, जसले धन मात्रै चाहन्छ त्यो भगवानका भक्त होइन। तर जसले धन भएर प्रभुमा आफूलाई समर्पण गरिदिन्छन् उनीहरू नै भगवानका हुन सक्छन्। त सत्राजितले आज दिएनन्, दिन्छु मणि, सूर्यको तपस्या गर्नेमा कृष्णले एकचोटि मणि माग्दा दिने दिन्न भनेर आए फर्केर। भगवानले पनि ठिकै गरिस्, तेरो बुद्धि नै यस्तै छ। चुपचाप लागेर सहनुभयो। भोलिपल्ट बिहान सत्राजितको भाइ थियो प्रसेन, उसले भनेछ दाइलाई मणि देऊ न भने, किन शिकार खेल्न जान्छु भने, लैजा भाइ ल लैजा भनौँ, मणि धारण गरौँ बिहान ननुहाइकन यही हो भने। त्यत्रो मणि पाएको छ, शिकार खेल्न गएको। हेर्नु त स्वभाव मान्छेको, स्वभाव कहिले सकिँदैन। त्यसैले हामीले प्रसन्नता चाहनुपर्छ, सफलता मात्रै होइन, असल चाहनुपर्छ। त्यत्रो एकमुखे रुद्राक्ष लगाएर हत्या हिंसा गर्न जानुपर्छ भन्नु त? ननुहाइकन मणि लगाएर घोडामा चढेर गयो शिकार खेल्नको लागि, तीर बाण छन्दै। अब के भयो त? उसैको हत्या भयो, मणिको अपराध भयो, सूर्यले दिएको शक्तिको आज हेलचक्राइ भयो। त्यसैले हामीले पनि प्राप्त गरेका छौँ अमृत, तर विषले हामीलाई अमृत प्राप्त हुनै दिँदैन अनि दुःख चाहन्छ। अमृतस्य पुत्र, भगवानले मानवलाई चन्दनको लेप लगाएर पठाउनु भएको छ, यहाँ चन्दनको लेप लगाउनु भएको छ, तर हाम्रा शरीरबाट दुर्गन्ध आइरहेका छन्, मुखमा दुर्गन्ध, नाकमा दुर्गन्ध, शरीरबाट पसिना दुङ्ग गनाइरहेको छ। किन भले हामी शुद्ध पवित्र हुन सकेनौँ। कारण के त भन्दा हामी आफ्नै कारण, किन स्वभावले गर्दा हो, अभावले गर्दा हो। आज के भयो बोले स्वयं पूर्ण ब्रह्म परमात्मालाई नदिकन भाइलाई दिए। अब कथा थाहा छ, सिंहले मारे, भालुले मारे, त्यसलाई मार्दा मार्दै शरीर हत्या भयो। भालुले गुफाभित्र लगे, आफ्नै शरीरलाई लाऊ खेलाऊ भनेर दाइजो दिए। ल तिमीलाई यो मैले समर्पण गरिदिएँ भने यतापट्टि कृष्णलाई मणिचोरको आरोप लाग्यो। किन भाइ आएन? सत्रजितले आफ्नी पत्नीलाई गएर भनेको, सुन न, एकचोटि म त्यो मणि लगाएर द्वारका गएको थिएँ कि कृष्णले मणि मागेका थिए, मैले दिएको थिइनँ। मलाई त एउटा शङ्का पो लाग्न थाल्यो कि भ्राता ममेति तच्छ्रुत्वा, मेरो भाइलाई कृष्णले मारेको हुनुपर्छ। प्राय कृष्णेन निहतो मणिग्रीवो वनं गतः, जङ्गलमा गएको मेरो भाइलाई कृष्णले मारेको हुनुपर्छ। त्यसैले आज मेरो भाइ फर्केर नआएको होला। पत्नीलाई मात्रै सुनाए, मैले तिमीलाई मात्रै भनेको, तिमी अहिले कन्फर्म नभइकन अरूलाई नसुनाऊ भनेको थियो। सत्राजितकी पत्नीले मनमा कुरो राख्नै सकेनन्। मासतिर भेटी कसलाई? सापकोटिनी माइलीलाई। आइज न माइली आइज, के भन्दा मेरा बुढाले त भनेको यस्तो परेछ त, हाम्रा देवर किन फर्केर नआएको भन्दा कृष्णले मारेछ नि हाम्रा देवरले। भन्न थाली त यसले। अनि मणि त द्वारकामा लुकाएका रहेछन् भने नभने अहिले फाइनल चाहिँ भएको छैन भन्दिनँ हो भने त्यसले पराजुली कान्छीलाई भेटेर भनिदियो गयो। किन छोडिदिएर उसले पनि एकान दोकान गर्दा गर्दै के चाहियो?
भ्राता ममेति तच्छ्रुत्वा कर्णे कर्णे जपञ्जना। पुरा कान कानमा द्वारकावासीहरूको खबर पुग्यो, कृष्णको पनि कानमा खबर पुग्यो। कृष्ण मुसुक्क हाँस्नुभयो। किन लाग्यो मणिचोर? नारदजीले आएर भनिदिनु भयो, भाद्र महिनाको शुक्ल पक्षको चौथीको चन्द्रमा हेर्नु भएको थियो प्रभु, हेरेकै थिएन त भन्दा गाई धुन जाँदा गाईको त्यो खुर हुन्छ नि, त्यो खुरले टेकेको जुन खबुल्टी हुन्छ नि, त्यो पानीमा चन्द्रमाको छाया देख्नु भएको थियो। भगवानले किन नहोस्, भाद्र शुक्ल चौथीको चन्द्रमा हेर्ने व्यक्तिले एक वर्षभित्रमा झुटो कलङ्क नभएको आरोप सहनु पर्ने हुन्छ। तपाईँलाई पनि कारण यही हो। अब के गर्नु त भन्दा खोजीको लागि जानुहोस्। कृष्णले केही द्वारिकावासीहरूलाई लिएर मणि खोजको लागि भनेर निस्किनु भयो। अहिले पनि त भाद्र शुक्ल चौथीको चन्द्रमा हेर्नु हुँदैन भन्छन्, गणेशजीको उत्पत्ति भएको दिन हो त्यो। भाद्र महिना शुक्ल पक्ष चौथी मङ्गलबारमा गणेश तिम्रो जन्म भयो कैलाश दरबारमा। गणेशजीको जन्म भयो अनि त्यतिखेर गणेशका वाहन मुसोले हिँडेको देख्दा चन्द्रमाले खिल्ली उडाएका थिए। मान्छेको ज्यान चाहिँ मोटो रहेछ, भुँडी पनि फ्यात्त परेको रहेछ, नाक पनि थ्याच्च परेको रहेछ, तर यसको वाहन हेर लुखुरे मुसो भनेर गिज्याइदिएछन्। गणेशजीलाई रिस उठ्यो, ए पापी चन्द्रमा, अधर्मी चन्द्रमा, पाप गर्न पल्केको त किन? देवताले वाहनलाई निमित्त मात्रै बनाएका हुन्छन्, देवताका वाहनले देवतालाई कहिले पनि बस्दैन। तैँले आज मेरो स्वरूपलाई चिनेनस्, खिल्ली उडाइस्, म तँलाई श्राप दिन्छु। मेरो जन्मदिनको दिन तैँले खिल्ली उडाएको हुनाले आजको दिनको जसले चन्द्रमाको दर्शन गर्छ उसलाई झुटो कलङ्क लाग्नेछ। गणेशजीले यसकारण अब भगवान जानुभयो खोज्दै खोज्दै गुफामा जानुभयो। कथा त कति लामो छ, तपाईँहरू यहाँ बस्दै गर्नुहोस्। किन अब प्रसेन मरेको पाउनुभयो, सिंहको पाइला पाउनुभयो, पछ्याउँदै जानुभयो, सिंह मरेको भेट्नुभयो, भालुको पाइला आयो, त्यसको पाइला पछ्याउँदै जाँदा त पुरा ओडारमा पस्यो हो। अनि द्वारकावासीहरूलाई भन्नुभयो पर्खिनुहोस् तपाईँहरू, किन उनीहरू त भित्र जान सक्दैनन्थे। कृष्ण भगवानले आफ्नो शरीरलाई सानो बनाइदिनु भयो। अणोरणीयान महतो महिया, सानोमा सानो भगवानले, ठुलोमा ठुलो पनि भगवानले। आज निन्द्रा लाग्न सक्छ है, एकचोटि राधे राधे भनिदिनु नि सबैले। निन्द्रा लाग्यो भने भनिहाल्नु मलाई, मसँग औषधि छ, गोजीमै छ। त्यसो भएको हुनाले आज यहाँ के थियो त भनेर भन्दा सिधै परमात्मा जानुभयो गुफामा। जाम्बवतीको हातबाट निकाल्न खोज्दै हुनुहुन्थ्यो चिच्याइन। जाम्बवान आए, भगवानसँग युद्ध भयो। कति दिन? बोले 27 दिनसम्म। 27 दिनको पालीमा 28औं दिनको पालामा घुमाएर भगवानले जामन भालुलाई एक चाबुक दिनुभएको थियो। थर्र कामे, प्रभु मैले चिने तपाईँलाई, मैले चिने। बोले तपाईँ राम हुनुहुँदो रहेछ, म तपाईँको सेवक हुँ। को थियो त यी जाम्बवान थाहा छ हजुरहरूलाई? राम अवतारमा जब भगवानले रावणका सैनिकहरूलाई वध गर्नुभयो त्यतिखेर आज जाम्बवानले भने, प्रभु रावणका सैनिकसँग युद्ध गरेर मेरो मन अघाएको छैन, धित मर्ने गरी एकचोटि हजुरसँग युद्ध गर्न मन लाग्यो भने। रामले भन्नुभयो, हे प्रभु, हे जाम्बवान, के भन्नुभएको? किन मेरो अवतार मर्यादा देखाउनको लागि हो, उच्छृङ्खल देखाउनको लागि होइन। गल्ती नगरिकन कसैसँग युद्ध गर्न मिल्दैन। किन रामको अवतार भनेको मर्यादा अवतार हो। मैले उच्छृङ्खल भएर तपाईँसँग युद्ध गरेँ भने मेरो मर्यादा सकिन्छ, फेरि तपाईँ मेरो सेवक, म तपाईँको स्वामी, सेवक र स्वामीको युद्ध पनि हुनु हुँदैन। त्यसैले हजुरले कुरो ठिक गर्नुभयो, तर तपाईँको इच्छा त्यतिखेर पुरा हुनेछ। किन मैले मर्यादा अवतार लिएको हुनाले सेवक र स्वामीको युद्ध भएन। अब अर्कोचोटि लीला अवतार लिइदिनेछु, त्यतिखेर जतिखेर भक्कुचुर कुट्दाखेरि पनि दोष हुँदैन, किनकि कृष्ण अवतारमा त्यो इच्छा पुरा हुनेछ। बस श्रीरामले आज्ञा दिनुभएको थियो र उनै जाम्बवान यहाँ भगवानको प्रतीक्षामा थिए। जब भगवानले आज मुक्कालीन प्रहार गर्नुभयो, उनै त्रेताका राम द्वापरमा कृष्ण बनेर आउनुभयो, तब खुसियालीको क्षण प्राप्त भयो। किन पाल्नुभयो भन्दा मलाई मणि चोरको आरोप लाग्यो, यो मार्जन गर्नको लागि आएको। जाम्बवानले भने मणि त दिन्छु, तर यो छोरीलाई दाइजो दिएको हुनाले छोरी पनि लिएर जानुपर्छ। भालुकी छोरी भालु नै नहाल्नु, सौता हालेपछि जेठीभन्दा कि त राम्रै ल्याउनु पर्यो। राधे राधे भन्दिने हाले लोक्ने मान्छेले सौतै हाल्नु पर्यो भन्दा जेठीभन्दा अलि राम्रो ल्याउनु पर्यो। रुक्मिणी त्यति राम्रै छिन् लक्ष्मी, तर आज के भयो त यहाँ? नभन्दै जाम्बवानले भने, प्रभु मेरो इच्छा पुरा भयो, अब मेरो अर्को इच्छा मेरी छोरीसँग विवाह गरिदिएर हजुरले मेरो जीवनलाई धन्य बनाइदिनु होला।
भगवानले भन्नुभयो खोइ तिम्रो छोरी, ऊ त्यही भालु भालु नि घर र घर छ। अब भगवानले भन्नुभयो नलैजाउँ कसरी? जाम्बवानले भने प्रभु छोरीलाई दाइजो दिएको चिज हो, मैले घरमा राख्न मिल्दैन, र हजुर आफै विचार गर्नु, तपाईँले मणि मात्रै कसरी लिएर जान पाउनुहुन्छ त? छोरीलाई मैले फेरि कसलाई दिउँ, मैले यो दाइजो दिएको छु। भगवानले भन्नुभयो लु देऊ न त, मणि पनि देऊ छोरी पनि देऊ भनेर जाम्बवतीलाई लिएर आउनुभयो, जाम्बवानकी छोरीलाई। तर डाइरेक्ट घरभित्र त लानु भएन, दुनियाँले के भन्छ, कृष्णले त अब त भालुनीकी छोरी छोड्न थालेछ भन्दै केही पो भेट्न नहुने भयो त भन्छ। अब भगवानले के गर्नुभयो, द्वारकाको 108 नम्बरको कोठामा ल्याएर जाम्बवतीलाई थुनिदिनु भयो। नारदजीलाई थाहा थियो यो लीला, किन नारद त पत्रकार हुन् देवताहरूका, देवताहरूका पत्रकार को हो भने नारदजी, समाचार सुनाउने को हो देवर्षि नारद। कृष्णले अप्ठ्यारो पर्यो, जाम्बवतीलाई लिएर गए, रुक्मिणीलाई भन्न सकेका छैनन्। एकान्तमा गएर भेट्नु भएछ, के हो प्रभु अप्ठ्यारो पर्यो भन्दा पर्यो त के गर्नु भन्दा पिर नलिनु म मिलाइदिन्छु भन्नुभएछ नारदजीले। सुइँ उडेर जानुभयो कहाँ? रुक्मिणीको महलमा नारदजी। रुक्मिणीले उठेर महाना, हे देवर्षि, हे नारद, हजुरलाई सम्मान छ, हजुरलाई स्वागत छ, कहाँबाट पाल्नुभयो, कसरी पाल्नुभयो, खोइ त कृष्ण भन्नुभएछ नारदजीले। खोइ थाहा छैन त भन्नुभयो। कति बजे आउनुहुन्छ भन्दा टुङ्गो छैन भनेछन् रुक्मिणी। रुक्मिणी एउटा कुरो थाहा छ भन्नुभयो नारदजीले, के भन्दा लोग्ने मान्छेका दुईटा कुरासँग श्रीमतीले डराउनु पर्ने हुन्छ। बिहे गरेका लोग्ने मान्छेसँग दुईटा कुरा श्रीमतीले डराउनु पर्ने हुन्छ। रुक्मिणीलाई जोसँग भयो, के के दुईटा कुरा भनिदिइहाल्नु त भन्नुभयो। भन्दिनँ, अहिले घर झगडा गर्छु होला भन्नुभयो। गर्दिनँ गर्दिनँ, म कहाँ त्यस्तो गर्छु, लक्ष्मी पो हुँ त भनेर भन्दा भन्नु नि त के दुईटा कुरा भन्दा, एउटा कुरो बिहे गरेको छोरो मान्छेले सब्जी मिठो भएन भनेर श्रीमतीलाई गाली गर्न थाल्यो भने त्यसलाई कसले मिठो मिठो पकाएर खुवाउँदैछ, यो कुरामा अलिकति विचार गर्नु पर्यो। कसले मिठो बनाएर खाना दिएर श्रीमतीले बनाएको खाना दिँदा सन्किँदैछ त्यो बुढो, त्यसमा विचार गर्नुपर्छ। अर्को कुरो भनेर भन्दा बिहे गरेका छोरा मान्छे समयमा घरमा आएनन् भने किन आउँदैनन्, सोधीखोजी गर्नुपर्छ है, नभए त सौताको योग पनि पर्न सक्छ भन्दै। एकचोटि राधे राधे भनिदिनु है सबैले। यो दुईटा लक्षण चाहिँ एकदम सौता ल्याउने हो भनिदिनु भयो। रुक्मिणी त अलमल्ल पऱ्यो, साँच्चै अस्ति सब्जी मिठो भएन भन्नुभएको थियो। अब हेर्नु कुरा खेल्न थाल्यो क्या रुक्मिणीले। नारदजीले भनिदिएको मात्रै के थियो, अहिलेसम्म यही हो क्या। हामीले पनि कसैलाई त्यही भएर ज्योतिष नदेखाउनु भन्छौँ। कर्म गर्नुपर्छ, मेहनत गर्नुपर्छ। पुर्र शनि ग्रह लाग्यो, ऊ लाग्यो, ऊ लाग्यो, ऊ लाग्यो भनिदिन्छन्। सूर्यले प्रकाश दिएका छन्, शनि पनि त सूर्यका छोरा हुन् नि। सत्कर्म गर्नेलाई त शनिले पनि साथै दिन्छन् नि। मदिरा खानेलाई, मांस भक्षण गर्नेलाई, बुबा आमालाई दुःख दिनेलाई त शनिले पनि क्रूर दृष्टि राख्दछन्। भगवानको सेवा गर्ने, मातापिताको सेवा गर्ने, समाजको सेवा गर्नेलाई शनिले वरदान दिन्छन्, आशीर्वाद दिन्छन्। ओम सन्नो देवी रविष्टय। शनि कहाँ छ, कहाँ छ, कति करोड माथि छ थाहै छैन। चन्दन अक्षता जल दिएर शनि प्रसन्न हो भनेर मात्रै भन्दा हुँदैन। कुकर्म गर्नेहरूको लागि शनिको जति नै पूजा गरेर पनि केही हुँदैन। सत्कर्म गर्नेहरूलाई शनिले आशीर्वाद दिन्छन्। अब कथा म सुनाउँदैछु तपाईँहरूलाई। नारदजीले रुक्मिणीलाई भनिदिनु भयो, यति लु म गएँ, मेरो त समय छैन, कहाँ एकै ठाउँ बसेर हुन्छ भनेर नारदजी हुइकिहाल्नुभयो। एकछिन त पर्खिनु हो, नारदजी कस्तो अप्ठ्यारोमा पारेर हिँडेको। अप्ठ्यारोमा होइन, तिमीले अप्ठ्यारो परिसक्यो भनिदिनु भयो। कस्तो अप्ठ्यारो? कृष्णले त हाले नि भनिदिनु भयो। रुक्मिणीले भने हाले के हाले, सौता हालिसक्यो नि भने। अनि यहाँ त ल्याएकै छैन त भन्दा कहाँ ल्याउँछन् त? यहाँ लोग्ने मान्छेले केही बिहे गरे भने डाइरेक्ट जेठीको अगाडि ल्याउँछन् त, नचाहिँदो कुरा गर्छौ तिमी। त्यत्रो द्वारिका छ, राखेका छन् नि थुनेर राम्रा कोठामा, राम्रा महलमा। नारदजी तपाईँले झुट बोल्नुहुन्न, साँच्चै कुरो भनिदिनु न, कुरो के हो भन्दा कृष्णले ल्याइसके सौता भन्नु, मैले देखेको छु भन्नु। रुक्मिणीको त पसिना पसिना आयो एकछिन, ठिकै छ अब बुढाले सौतै ल्यायो भने पनि रिसाएर घर झगडा गरेर त केही पनि भएन। नारदजी भनिदिनु न कस्ती ल्यायो भनेर खुल्दुली भयो। ल हेर्नुहोस् है, अनुहार चाहिँ कस्तो छ भन्दा नारदजीले भन्नुभयो यति राम्री छिन्, यति राम्री छिन्, धप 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 बलेकी छिन् भन्नुभयो। रुक्मिणीलाई नि नारदजीले सौता ल्यायो भन्दा पिर परेन अरे, तर तिमी भन्दा सयौँ गुणा राम्री छिन् भनेर भन्दा चाहिँ अब चाहिँ पिर परेछ। ल हेर्नु, अब चाहिँ पिर पर्यो रुक्मिणीलाई।
सौता ल्याउँदै मात्रैमा त पिरपिराउ थिएन, पिरपिराउ थिएन, तर तिमीभन्दा सयौं गुणा राम्री छन् भने पछाडि रुक्मिणीलाई पिर पर्यो। कहाँ राखेको छ त भन्दा 108 नम्बर कोठामा थुनेर राखेको छ। जान्छु म भन्दा जगटा छर्न भन्नुभयो नारदजीले। होइन, ससम्मान लिएर आउँछु। कृष्णले मसँग लुकाउनु पर्ने कारण के छ? रुक्मिणीले भने छुपाउनु पर्ने कारण के छ? भगवान्ले मन परेर ल्याइबक्सनुभयो, सिधै रुक्मिणी ल्याएँ भन्दैको भए म पनि त सेवा सम्मान गर्ने थिएँ, घर गरी खाने थिएँ, मलाई बताउनुहोस् भन्दा लु हिँड भन्नुभयो नारदजीले। 108 नम्बरमा कोठा पुगेर रुक्मिणीले ढोका ढकढक पारिन्। हे बहिनी ढोका उगार, बहिनी ढोका उगार। भित्रबाट घर्र गर्छ त्यो त भालुनीकी छोरी। रुक्मिणीले भन्नुभयो कोही कोही ढोका उगार्दैन त घर्र र घुर्रो बोल्छ त, के गरेको भन्दा नारदजीले भन्नुभयो कृष्णले संस्कृत पढ्ने भे गरेका छन्, हिन्दी र नेपाली होइन, यो त संस्कृत भाषामा मात्रै हुन्छ घर्र र घुर्र, अरू भाषै छैन कुनै। ला रुक्मिणीले भने संस्कृत बोल्ने भे गरेका, अनि कति राम्री छिन् अरे, तिमीभन्दा 100 गुणा राम्री। ए बहिनी तिमीलाई घमण्ड रहेछ रूपको होइन, ठिक छ, मेरा कृष्णले तिमीलाई विवाह गर्नुभयो, सौता हाल्नुभयो, तर तिमीलाई रूपको घमण्ड रहेछ। एउटा कुरो कान खोलेर सुन है बहिनी, तिमीले ढोका खोलिनौ, भित्र घार र घुर्रा मात्रै गर्यौ, म तिमीलाई श्राप दिन्छु भनिन् रुक्मिणीले। के भनिन्? म तिमीलाई श्राप दिन्छु, किन? म कसैको गर्भबाट आएको होइन, कमलको फुलमा आएको हुँ, त्यसैले मैले दिएको वरदान श्राप लाग्छ। हातमा कलशमा जल लिएर रुक्मिणीले भनिन् तिमीलाई रूपको घमण्ड रहेछ, नारदजीले भनेको छ मभन्दा 100 गुणा राम्री भनेर आजदेखि म जतिको मात्रै हुनु पर्यो। 100 गुणा राम्री थियो, आज तिमी त जस्ता हात छन् म जान्दिनँ, जस्तो रूप छ म जान्दिनँ, जस्तो गोडा छन् म जान्दिनँ, तिमी म जत्तिकै मात्रै हुनु, मभन्दा राम्री नहुनु भनेर फ्यात्त फालिदिएको थियो। भालुनीकी छोरी त रुक्मिणीकी जस्तै सुन्दर भएर टुप्लुक्क ढोका खोल्न पुगेन। बोलो रुक्मिणी बाल भगवानको। कृष्ण पनि टुप्लुक्कै आइपुग्नु हो। नारदजी धन्यवाद तपाईँलाई, किन सिधै आज यो भालुनीकी छोरीलाई घरभित्र राखेको भए त दुनियाँले के भन्थ्यो होला, रुक्मिणीबाट तपाईँले वरदान दिलाइदिनु भयो, धन्य भए म भनेर भगवान्ले विवाह गर्नुभयो रुक्मिणीसँग। कति बोले दोस्रो, तेस्रो जाम्बवतीसँग दोस्रो, सत्रजितलाई ल्याएर मणि दिनुभयो, सत्राजितले छोरी पनि दिए। अनि भगवान्ले भन्नुभयो छोरी देऊ, मणि चाहिँदैन। सत्यभामासँग तेस्रो, दिल्ली घुम्न जानुभएको थियो, कालिन्दीसँग चौथो, मित्रविन्दासँग पाँचौँ, नाग्नजिती छैटौँ विवाह गर्नुभयो नाग्नजित राजाकी छोरी नाग्नजितीसँग। सातवटा गुरुलाई एकैचोटि नाति दिएर सातौँ विवाह गर्नुभयो भद्रासँग, आठौँ विवाह गर्नुभयो लक्ष्मणसँग। भूमि र खम्मनो बुद्धिरेव च, आठ प्रकृतिका गुण कृष्णका पत्नीहरूले दिए, प्रकृतिका आठवटा गुण थाहा छ। त्यति मात्रै होइन, भौमासुरले 16,100 जना कन्याहरूलाई बन्दी बनाएको थियो। भगवानले भौमासुरलाई वध गर्नुभयो, 16,100 जना कन्यालाई जेलबाट निकालिदिनु भयो। र ती 16,100 जनाले कृष्णलाई के बनाए? बोले पति बनाए। प्रभु अब हाम्रो कोही छैन हजुरको अलावा, गोडा धुनेर बुवा आमाले बिहे गरिदिँदैन, अब हाम्रो पति भनिदिनुहोस् हजुर, किनकि तपाईँको त सारा ब्रह्माण्डका पति। यी कन्याहरूको आँखामा आँसुका धाराहरू बगेर आएको देख्दा कृष्णले 16,100 जनालाई एकैचोटि माला लगाउनु भयो, एकै लगनमा। बुझ्नुभयो नि, यो हो कृष्णको लीला, साधारण मनुष्यले गरेको लीला होइन यो। ल मङ्गलबारेको इलामकै धनी जो किन नहोस्, 20वटी कन्या आएर हजुर हामी अबर पऱ्यौँ, अब तपाईँले नै पाल्नुपर्छ, तपाईँसँग बस्छौँ भन्नु भने सक्छ त्यो बुढोले? भन्नु त तोरीको फुल देख्छ त्यसले, घरमा भएको एउटीले रुवाइराखेकी छ 20वटी। तर कृष्णले के गर्नुभयो? 16,100 जना कन्याले आँखाबाट आँसुका धाराहरू बगाएर कृष्ण हाम्रा पति, कृष्णको लागि हाम्रो जीवन भनेर समर्पण गर्दैका थिए। भगवानले 16,100लाई एकैचोटि माला लगाइदिनु भयो। बोलो कृष्णचन्द्र भगवानको। आउनुहोस् अब एउटा मिठो भजनमा, बडा कृष्णको गृहस्थ जीवन चलिरहेको छ। 16,108लाई लिएर अब अगाडि म पावन चरित्रहरू सुनाउँदै जाँदैछु। अहिलेलाई यो भजन गोविन्द भगवानको।
जय हो। के छ जादु बाँसुरीमा, के छ जादु बाँसुरीमा, लट्ठैको बनायो। कृष्ण तिम्रो बाँसुरीको धुन कति प्यारो।
खै त हे हरि जय हो।
जय हो।
नाच्न पाइँदैन है। हे हरि आनन्द ल्याऊ।
कृष्ण तिम्रो बाँसुरीको धुन कति प्यारो, कृष्ण तिम्रो बाँसुरीको धुन कति प्यारो। के छ जादु बाँसुरीमा, के छ जादु बाँसुरीमा, के छ जादु बाँसुरीमा, के छ जादु बाँसुरीमा, लखैको बनायो। कृष्ण तिम्रो बाँसुरीको धुन कति प्यारो, कृष्ण तिम्रो बाँसुरीको धुन कति प्यारो। जय हो राधे। हे कृष्ण सुरस गोपिनीका प्यारा, हामीलाई पनि बनाऊ प्रभु सधैँभरि तिम्रै सहारा। हे कृष्ण सुरस गोपिनीका प्यारा, हामीलाई पनि बनाऊ प्रभु सधैँभरि तिम्रै सहारा। गाई बचाली प्रभु जान्थ्यो मन मन, गोपिनीको प्रेम ठुलो रुन्थ्यो मन मन। गाई बचाली प्रभु जान्थ्यो मन मन, गोपिनीको प्रेम ठुलो रुन्थ्यो मन मन। के छ जादु बाँसुरीमा, के छ जादु बाँसुरीमा, के छ जादु बाँसुरीमा, के छ जादु बाँसुरीमा, लखैको बनायो। कृष्ण तिम्रो बाँसुरीको धुन कति प्यारो, कृष्ण तिम्रो बाँसुरीको धुन कति प्यारो। हे कृष्ण सुरस गोपिनीका प्यारा, हामीलाई पनि बनाऊ प्रभु सधैँभरि तिम्रै सहारा। हे कृष्ण सुरस गोपिनीका प्यारा, हामीलाई पनि बनाऊ प्रभु सधैँभरि तिम्रै सहारा। यमुनाको निलो जल कृष्ण नुहाउने, हातमा बंसी शिरमा मुकुट कति सुहाउने। यमुनाको निलो जल कृष्ण नुहाउने, हातमा बंसी शिरमा मुकुट कति सुहाउने। के छ जादु बाँसुरीमा, के छ जादु बाँसुरीमा, के छ जादु बाँसुरीमा, के छ जादु बाँसुरीमा, लखैको बनायो। कृष्ण तिम्रो बाँसुरीको धुन कति प्यारो, कृष्ण तिम्रो बाँसुरीको धुन कति प्यारो। हे कृष्ण सुरस गोपिनीका प्यारा, हामीलाई पनि बनाऊ प्रभु सधैँभरि तिम्रै सहारा। हे कृष्ण सुरस गोपिनीका प्यारा, हामीलाई पनि बनाऊ प्रभु सधैँभरि तिम्रै सहारा। हामीलाई पनि बनाऊ प्रभु सधैँभरि तिम्रै सहारा।
भक्तवत्सल भगवानको। अब मेरो गोविन्दले जगदीश्वर प्रभु श्री कृष्णले के गर्नुभयो? 16,108 महलमा सम्पूर्ण रानीहरूलाई लगेर सुरक्षित राख्नुभयो। 10-10 जना छोराहरू भए, एक एकवटी छोरीहरू भए, सबैको आवश्यकता। 10-10 जना छोराहरू, एक एकवटी छोरीहरू भए। र भौमासुरले इन्द्रको छाता, अदितिको कुण्डल सबै हरण गरेर लुकाएर राखेको थियो र भगवानले त्यो सबै पुर्याउन स्वर्ग जानुभयो। देवताहरूले पनि भगवान कृष्णको पूजा गरे। जगदीश्वर सबै त्राहिमाम भएका थिए भौमासुरबाट। र स्वर्गबाट फर्किँदा त्यहाँ सत्यभामालाई लिएर जानुभएको थियो। कथा त लामो छ। र सत्यभामाले स्वर्गमा जाँदा स्वर्गमा एउटा फुल थियो, जुन फुलको नाम थियो पारिजात। पारिजातको फुल अत्यन्त राम्रो हुन्छ, साह्रै सुन्दर हुन्छ। बिहान फुल्छ पारिजात, बिहानको समयमा पारिजात फुल्छ। पारिजात फुल भनेको सकल औषधि पनि हो, सबै देवताहरूलाई मनपर्ने पनि हो। यतातिर हुन्छ कि हुँदैन पारिजात? हुन्छ, बडा मगमग बासना आउँछ। यतातिरको एउटा फुल मन पर्यो, कमल फुल, रुख कमल भन्दो रहेछ, साह्रो मिठो बासना। यहाँ भक्तहरूले ल्याएर चढाइदिनुहुन्छ, वरिपरि सुगन्ध आइरहन्छ, बडा मिठो फुल रहेछ यो चाहिँ। त के थियो, स्वर्गबाट फर्किँदाखेरि सत्यभामाले त्यो पारिजात धरतीमा लैजाने इच्छा गरिन्। पहिला त इन्द्रले हुँदैन भने, हेर्नु न इन्द्र पनि कति स्वार्थी। त्यत्रो श्रीकृष्णले आज उनका सारा चिजहरू फर्काइदिनु भयो, एउटा फुल दिन मानेनन् पारिजात। तर पछाडि उनले भने प्रभु लिएर जानुहोस् भनेर भनिदिनु भयो र स्वर्गको फुल पारिजात ल्याएर सत्यभामाले आफ्नो बगैँचामा लगाइन् द्वारिकामा। र त्यहीँबाट पछि पारिजातहरू अन्यत्र फैलिँदै पनि गयो। तुलसीको पात, नीलकमल र पारिजात यी पुष्पहरू त्यही भएर कृष्णलाई, राधा कृष्णलाई अति मन पनि पर्छ। भगवान विष्णुको लागि, अन्य देवताहरूको लागि पनि राम्रो हो। एकचोटि राधे राधे भनिदिनु न। र अर्को कुरो, पत्रं वा यदि वा पुष्पं फलं नैष्टं अधोमुखं दुर्वाश्वाभिमुखाग्राशो बिल्वपत्रमधोमुखम्। के भनिएको छ? हात घोप्टो पारेर यी फुलहरू चढाउनु हुँदैन। पारिजात चढाउँदा, नीलकमल चढाउँदा, तुलसीको पात चढाउँदाखेरि कहिले पनि घोप्टो पारेर चढाउनु हुँदैन। बुझ्नु भएन होला तपाईँहरूले, म देखाइ पनि दिउँ। जस्तो घोप्टो पारेर यसरी तपाईँहरूले टिप्नुहुन्छ नि, टिपे पछाडि यसलाई घोप्टो पारेर, यो हात घोप्टो पारेर यसरी फुल चढाउनु हुँदैन, यत्तिकै लगेर सर्लक्क लगेर राखिदिनु पर्छ। भगवान विष्णुलाई, शालिग्रामलाई, राधा कृष्णलाई तुलसी पत्ता जस्तो हातमा लिनुभएको छ, चढाउँदा सर्लक्क यसो गरेर राखिदिनु पर्छ। बुझ्नुभयो नि? यसो गरेर हात घोप्ट्याएर चढाउनु हुँदैन। तुलसी पत्ता त झन् हुँदैन। हो, त्यसैले हामीलाई यो सिक्नुपर्ने कुरो छ। फलम नेष्टमधोमुखम, र त्यसलाई चाहिँ हातलाई यस्तो अधोमुखो गरेर चढाइदियो भने त्यो फल प्राप्ति हुँदैन। तुलसी पत्ता टिप्दाखेरि जहिले पनि हजुरहरूले तुलसी पत्ता जब टिप्नु पर्यो भने बुढी औँलो अनि यो औँलो, बस यति तिनवटा औँलाले तुलसी पत्ता उतार्नु। बस तुलसीलाई यति नै काफी छ। तुलसीको हाँगा होस् कि तुलसीको मन्जरी होस् कि तुलसीको हरियो पात हो कि, उत्तिकै शक्ति छ तुलसीमा, किनकि जगदीश्वरको रूप हो तुलसी। तुलसी भगवानको स्वरूप हो। र यसरी तीनवटा पत्ताले तुलसी पत्ता उतार्ने अति राम्रो। यो चोरी औँलो नलगाउने, यसलाई हटाइदिने क्या फुलहरू चढाउँदा। र भगवान्लाई पनि चढाउँदा यो तरिकाले चढायौँ भने राम्रो हुन्छ। अब केही जानिएन भने त भगवान्को नाम लिँदै चढाइदिनु पर्छ, तर जान्दाखेरि चाहिँ विधि हो है, बुझ्नुभयो? अब थाहा नहुनेले त जसो गर्दा पनि हुन्छ, तर थाहा पायो भने राम्रो हुन्छ। र यहाँ भन्नुहुन्छ दुबो चढाउँदाखेरि आफूपट्टि टुप्पो फर्काएर र बेलपत्र घोप्टो पारेर चढाउनु पर्दछ। अनि जुन बेलपत्र हुन्छ त्यो बेलपत्रलाई चाहिँ शिवलिङ्गमा घोप्टो पराउनु पर्छ। र जुन दुबो चढाइन्छ, दुबो चढाउँदाखेरि जुन दुबोको टुप्पोको भाग हुन्छ त्यो आफूतिर यसरी फर्काएर चढाउनु पर्दछ। यसो गरेर भगवान्लाई ट्याक्क लगेर राखिदिनु पर्दछ। दुर्वास्वाभिमुखाग्रस्यो बिल्वपत्र अधोमुखम। अरू केही जानिएन भने प्रभुको नाम लिएर जे जसरी चढाए पनि मध्य सुन्दर भाग, सुन्दर भावनाले भगवान्लाई अर्पण गर्नु पर्दछ। किनभने भगवानको लागि केही जानिएन भने प्रभुको नाम लिएर हे मेरो प्रभु हजुरलाई म चढाउँछु भनेर अर्पण गर्यो भने पनि भगवान्ले हामीलाई के गरिदिनुहुन्छ, भक्ति प्रदान गरिदिनुहुन्छ। तर नजान्दा पाइयो, तर जाने पछाडि जान्ने विधिहरू भनेका त्यही हुन्। एकचोटि राधे राधे त भन्दिनँ न सबै। अब 16,108 विवाह गरेको कृष्णले विचार गर्नुभयो रिसाउँदा कस्तो हुन्छ। 16,107 त बरु कहिले कहिले रिसाउँछन्, तर रुक्मणी रिसाउँदाको अनुहार कृष्णलाई थाहा रहेनछ। त्यो नगरमा जुन परिचारिकाहरू हुन्छन् नि, उनीहरूले पनि भने प्रभु रुक्मिणी त कहिले रिसाएको थाहा छैन हामीलाई। त्यही त भगवान्ले पनि भन्नुभयो कुनै दिन अँध्यारो अनुहार लाउँदिनन् हौ रुक्मिणी, यत्रो सौता हाल्ने, यत्रो व्यवहार गर्ने, के भयो कि होला नि। त्यही त कहिले रिसाउँदैन, के गर्नु त भन्दा एकचोटि रुक्मिणी रिसाएको बेला अनुहार कस्तो हुन्छ त्यो हेर्न मन लाग्यो भनेछन् परिचालिकाहरूले, द्वारिकामा बस्ने सबैले। भगवान्ले भन्नुभयो त्यही त मलाई पनि रुक्मिणी रिसाएको अनुहार हेर्न त मन थियो, रिसाउँदै रिसाउँदैनन् के भनेर हेर्नु कुरो निकाल्नु, रिसाउने पनि त कुरा हुनु पऱ्यो नि त, केही भयो भने गल्ती भयो क्षमा दिनु भनिहाल्छ। चलो ठिक छ, आज म को भवनमा जान्छु भन्नुभयो भगवान्ले। किन? रुक्मिणी रिसाएको अनुहार हेर्नको लागि। को भवन बनाउने चलन थियो पहिले पहिले, घर बनाउँदा कोठा झ्यालहरू हुँदैन थियो, एउटा ढोका मात्रै हुन्थ्यो साँघुरो। श्रीमतीलाई रिस उठ्यो भने बाहिर नदेखाउने, ती भित्र गएर फन्किनु पर्ने।
अनि पछि बुढा चाहिँले गएर फकाउनु पर्ने, के भयो मैया, लु भयो आऊ भन्नु। अबदेखि यस्तो, अब बुढा चाहिँलाई पनि रिस उठ्यो भने त्यही कोप भवनमा गएर रिसाउने, अनि श्रीमतीले के भयो स्वामीजी, गल्ती भयो क्षमा दियो भनेपछि बुढी चाहिँले हात पक्रेर लिएर आउनु पर्यो त्यो कोप भवनबाट। आजकल त बनिन छोड्यो त कोप भवन। आजकलका श्रीमतीहरूलाई त्यस्तो कोठै मन पर्दैन, त्यही भएर होइन, उता घुम्न लानु पर्यो, कहाँ जानु पर्यो। रुक्मिणीलाई आज यिनको रिसाउँदो अनुहार कस्तो हुन्छ भनेर सिधै भगवान जानुभयो कोप भवनमा। कर्हिचित् सुखमासीनम स्वल्पतस्थ जगद्गुरुम पतिम पर्यचरेद् वैष्णवी व्यजनेन सखी जने। एक एक अध्याय कथाहरू बडो सारका छन् भागवतका। हजुर, रुक्मिणीले चमर डोलाउन थालिन्, सबै कुराकानी गर्नुभयो कृष्णले को भवनमा। मसँग किन बिहे गरे कि खानदान मिल्दैन, रूप मिल्दैन, जातिको टुङ्गो छैन, बाबा आमाको टुङ्गो छैन, तेरै दाजुको डरले अनेक राजाहरूको डरले समुद्र मुनि लुकाएर आएर बसेको छु, तिमीलाई शिशुपालले कम्ती मन पराउँदैन थियो, त्यसले त कति हत्या पो गर्थ्यो त शिशुपालले तिमीलाई, अझै पनि केही बिग्रेको छैन, शिशुपालले तिमीलाई अझै मन पराउँदो रहेछ, जान्छौ भने भन, विवाह गरेर पठाइदिन्छु भन्नुभयो। जिस्किने पनि त बेला हुन्छ नि, 10वटा छोरा र एउटी छोरी भइसकेपछि जिस्केका बुढा चाहिँ कम त रिस उठेन रुक्मिणीलाई, तर रिस उनले बाहिर देखाइनन्। यति मात्रै के भनिदिनु भएको थियो, रुक्मिणीले सहन सकेनन्। जहाँ उभिएर पङ्खा डुलाउँदै थिइन् त्यहीँनिर रुक्मिणी पुर्लुक्कै लडे। ए रुक्मिणी भन्नुभएको त छैनन्, कृष्ण भगवान जुरुक्क उठेर हेर्नुहुन्छ त रुक्मिणी त लडाइराखेकी। चारवटा हात भगवानले निकालेर रुक्मिणीलाई आफ्नो काखमा राखेर शिर सुमसुम्याउन थाल्नुभयो। मलाई त के थाहा तिमी यति छिटै रिसाउँछौ भनेर, यति छिटै रिसाउँछौ भनेर मलाई के थाहा। सबैले रुक्मिणी रिसाएको अनुहार हेर्न पाइन भन्थे, आज देखेँ बल्ल देखेँ भयो। तर रुक्मिणी एउटा कुरो थाहा छ, कृष्णले क्या राम्ररी सम्झाउनुहुन्छ, यो म गृहस्थी हो कि होइन भनेर रुक्मिणीले भनिन् हो। र गृहस्थीहरूको परम धर्म भनेको के हो भन्दा थाहा छैन रुक्मिणीले भनिन्। कृष्णले भन्नुभयो श्री भगवानुवाच, गृहस्थीहरूको परम धर्म के हो? अयम हि परमो लाभो गृहेषु गृहमेधिना यन्नमैर्नियते यामः प्रियया भिर्भामिनी। बेला बखत पत्नीसँग जिस्किँदै गर्नुपर्छ, आफ्नी पत्नीसँग बेला बखत हास्य विनोद गर्नुपर्छ। त्यस्ता गृहस्थीहरूले घाँस काटेको, दाउरा काटेको, मकै थन्काएको, घरभरि काम गरेको कति समय छिटो बितेर जान्छ थाहा हुँदैन। जुन गृहस्थीको घरमा पति र पत्नीमा हास्य विनोद हुँदैन त्यो गृहस्थीहरूको घरमा समय निकाल्न गाह्रो हुन्छ। राधे राधे भन्दिनु। बुवाहरू त तर्खर हुनुभयो कि क्या हो जिस्काउनलाई? वास्तवमा हो पनि, जिस्काउनु पर्छ। लोग्नेले नि भन्ने है, कृष्णले भन्नुभएको नि यो खोलेर हेर्नुहोस् दशम स्कन्धको 60 अध्यायमा, अयम हि परमो लाभ, परम लाभ हो गृहस्थीहरूको के यन्नमेर्नियते याम। भामिनी पत्नी आफ्नी पत्नीसँग पुराना कुराहरूलाई लिएर जिस्किनु अरे क्या। त्यति गर्यो भने नारीलाई पनि आँट बढ्छ, हिम्मत बढ्छ। मेरो पति हुँदा हुँदै मलाई कसैले केही गर्न सक्दैन, मेरो पतिको सिउँदोमा सिन्दुर लागिन्जेल पतिसँग रहिन्जेल मैले सारा संसारले जित्न सक्छु। यो भाव नारीको आँट आउँछ, हिम्मत आउँछ। आफूलाई कमजोर मानसिकताको कहिले पनि स्मरण भएर आउँदैन। हो त, कृष्णले यही भन्नुहुन्छ, भामिनी रुक्मिणी पुराना कुराहरूलाई लिएर क्या कोही हिँड्दै गर्दा बाटोमा बिहेका दिन भएका कुराकानीहरू हुन्छन्। पहिलेको पालामा त थिएन होला नि भनेको अस्ति एकजना बालाई, अहिले त धेरै जिस्किन्छन्, तपाईँहरूको पालामा त थिएन भनेको गुरु कसले भनेको थिएन, हाम्रो पालामा झन् धेरै जिस्किन्थ्यौँ श्रीमतीसँग पनि बाले। तपाईँले पनि जिस्काउनु भयो र मैले मेरो कुरो गर्नुभएको, मैले त बिहेकै दिन जिस्काइदिएँ है यिनलाई भन्नुहुन्छ। आमा पनि त्यही हुनुहुन्थ्यो, कम्ती रमाइलो हो त त्यति भन्दा भन्नु त अब यिनीलाई त मैले बिहेकै दिन पो जिस्काइदिएँ भन्नुभयो। बिहेकै दिन कस्तो जिस्काउनु भयो भन्दा यिनका बाबुआमाले कन्या दिन आँटे नि, सुक्खा सुक्खा गर्दै थिए, यी पनि दिन आँटेका थिए, रोइराखेका थिइन् बाबुआमाका साथमा, यी पनि पछाडिबाट लगेर त्यो लिने बेलामा चिमटी दिएँ मैले त यिनलाई भन्नु। बिहेको दिन नै तल चिमट दिन पुग्नु भएको छ, अब त्यो कहिले बिर्सिन्छ भन्न त। अयम हि परमो लाभ, परम लाभ यही हो गृहस्थीहरूको। सानो तिनो कुरो हास्य विनोद कहिले कहिले चलिरह्यो दुई चार दिनमा भने गृहस्थीहरूको समय, गृहस्थीहरूको घरमा के हुन्छ, सुखानुभूति हुन्छ, कल्याण हुन्छ। तर जुन गृहस्थीहरूको घरमा पति र पत्नी बिचमा हास्य विनोद भएन भने त्यो घर अन्धकार जस्तो हुन्छ, समय बिताउन।